दर्शकवृन्द नमस्कार। यति बेला नेपाल आर्मी क्लबका कोच हामीमाझ हुनुहुन्छ। एपिएफलाई सहज तरिकाले सोझो सेटमै जित निकाल्न सफल हुनुभएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। सर स्वागत छ अनि यहाँलाई सर्वप्रथम बधाई पनि छ।
सम्पूर्ण दर्शक र भलिबललाई माया गर्ने दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु। र भन्नु
अनि के छ सर, आज तपाईँहरूले अब सोचे अनुरूपको प्रदर्शन भयो या भएन, के भयो आजको गेम?
अब हिजोबाट चाहिँ हाम्रो खेलाडीको अलिकति मनोबल हाई भएको छ।
हजुर,
अस्तिको लगालग कन्टिन्यू दुईवटा म्याच हार्दाखेरि अलिकति टेम्पो लुज भएको कि भन्ने भएको थियो। हिजोको आगामी जितले गर्दा आज सहज भएको छ, टिम कम्बिनेसन मिलिरहेको छ, राम्रो भएको छ।
अब हिजो अस्ति अब के कारणले हार्न पुग्नुभयो, आज त व्यापक सुधार भएको देख्यौँ नि हामी बाहिरबाट हेर्दा पनि अहिले चाहिँ व्यापक सुधार भयो, एपिएफलाई सहजै हराउनु भयो।
अस्तिको तुलनामा अब हामीभन्दा अलि लेभल माथिकै हुन् भनौँ होइन। अब हाम्रो नयाँ जुनियर ब्याच हो, आत्तिरहेको अवस्था पनि हो। पहिलो सेट जुन हाम्रो फर्स्ट दिनको पहिलो सेट हाम्रो पक्षमा आइदिएको भए गेमले मोड लिन्थ्यो। हाम्रो फर्स्ट सेटमा टपमा हुँदा पनि हाम्रोबाट गुमाउनु पर्दाखेरि चाहिँ टेम्पो लुज भएर आएको। भोलिपल्ट पनि फेरि गण्डकीसँग पनि विदेशी खेलाडी र तिनीहरूसँगको कोअर्डिनेसन बलक र रिसिभ नमिलाउन सक्दा चाहिँ हामी हार बेहोर्नु परेको र नेपालीसँग चाहिँ अब खेलिरहेकोले त्यो हिसाबले पनि मिलेको छ र हिजोको जितले गर्दा चाहिँ खेलाडीको मनोबल बढेको छ, गेम माथि आएको हो।
विदेशीहरूसँग खेल्न कतिको चुनौती भइरहेछ यहाँलाई? चुनौती त व्यापक होला नि होइन? अब धेरै टिमहरूमा विदेशी खेलाडी हुनुहुन्छ चर्चित चर्चित।
विदेशी खेलाडी चर्चित मात्रै भएर ख्यातिप्राप्त पाकिस्तानको ख्यातिप्राप्त खेलाडीहरू आएको छ। यसले गर्दा हामीलाई धेरै कुरा सिक्न पनि मिलेको छ। हारेर मात्र होइन, सिक्लाएको पाटो पनि राम्रो भएको छ। चुनौती त धेरै नै चुनौती छ। अब हाम्रो पहिलाको ब्याचभन्दा अलिक नयाँ ब्याचले गर्दा अलिकति चुनौती चाहिँ भएको छ।
खेलाडीहरू अब अलि परिवर्तन पनि छ यहाँहरूको। अब खेलाडी अहिले टिम चाहिँ अब कसरी मिलेको छ? सबै मिलेको छ सर अहिले यहाँहरूको टिम, थोरै खेलाडी परिवर्तन छ नि त।
टिम नमिलेको, टिम त मिलेको छ, तर ब्याच नयाँ ब्याचहरू छ। अब उनले टप लेभलमा आफ्नोमा गयो भने उनले आफ्नो पर्फर्मेन्स देखाउँछन्, अलिक एक्सपिरियन्सको कमी छ। अब भाइटल पोइन्टहरूमा अब आफूभन्दा सिनियर ब्याचहरूसँग खेल्दाखेरि अलिकति केही प्रब्लम भएको, नत्र प्रब्लम त्यस्तो छैन, टिम एग्रेसिभ मिलिरहेको छ।
अब दुईवटा म्याच त तपाईँले हारिसक्नु भएको थियो, एपिएफसँग अब मैदानमा उत्रिनु पर्दा कतै यो पनि हारिने होइन भन्ने डर लागिरहेको थिएन कतै कतै?
हजुर नै अहिलेको यो हारिने भन्दा पनि अहिलेको सबै टिमहरू कम्पिटिसन नै छ, सिरियसली रूपमा नै लगाएको छौँ हामीले।
हो हो
अगाडिको हारले पनि हामीलाई पाठ सिकाएको छ। अब हाम्रो फाइनल यात्रालाई अलिकति केही गाह्रो भए तापनि अब आफ्नो लेभलको आफ्नो गेम खेल्नुपर्ने गेम चाहिँ खेल्नुपर्छ भन्ने नै छ हाम्रो
के छ तपाईँहरूको अब फाइनल पुग्ने सम्भावना के छ, यो पनि भनिदिनु न, के छ जस्तो लाग्छ तपाईँलाई?
सम्भावना। अब अरूमा भर पर्ने कुरा छ होइन।
हजुर,
अब हाम्रो अङ्कगणितको हिसाबमा जानुपर्ने हुन्छ, सायद अब अलिक कमै छ भनौँ, तर अङ्कगणितले बताउँछ पछि।
अब रणनीति अब यहाँले फाइनल पुग्ने त उद्देश्य छ नै छ होला होइन? अब के के गर्नुहुन्छ, अब रणनीति त पक्कै पनि केही न केही चाल्नुहुन्छ होला।
अब हामीले अब आउँदा अब आगामी दिनहरूको म्याचहरू सबै जित्नुपर्ने हुन्छ। त्यो जित्दा पनि अब यो गण्डकी र उनीहरूको म्याचहरू अगाडि लगभग कन्फर्म जस्तै भइसकेको छ, उनीहरूको म्याच कस्तो हुन्छ सायद नभए पनि हामी पछाडि थर्ड फोर्थ नम्बरमा आउँदा पनि थर्ड पोजिसनको लागि खेल्दा पनि राम्रै हुन्छ।
त्यसो भए अब सुधार गर्दै अघि बढ्नुहुन्छ अगाडिको हारहरूलाई।
सुधारले हामीलाई धेरै पाठ सिकाएको छ। सुरुमा आउँदा नै अब टप कम्पिटिसन म्याच परेर पनि खेलाडीहरूलाई त्यस्तो परेको हो। कन्टिन्यू लोड त सबैको लोडै छ, तर हाम्रो चाहिँ कन्टिन्यू फर्स्ट म्याच नै सेकेन्ड म्याच थर्ड म्याच नै सबै विदेशी टिमहरूसँग परेको भएर अलिकति उ भएको।
हो,
अब हामी सुधार्दै लान्छौँ यसलाई।
के छ तपाईँहरूको? के छ अन्तिममा पनि छौँ हामी, अब राति पनि भइसकेको छ, यहाँहरूलाई हतार पनि छ, के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई? धेरै दर्शकहरू छन्।
दर्शकहरूलाई त म हृदयदेखि धन्यवाद दिन चाहन्छु र मेरो शुभचिन्तक र मेरो अग्रजहरूलाई र म मेरो अरू यो अलिक टिममा नभएका खेलाडीहरू पनि छ, थुप्रो खेलाडीहरू, उहाँलाई पनि मिस गर्न चाहन्छु र आगामी दिनमा राम्रो गर्दै जान्छु। त्रिभुवन आर्मीको इज्जतको प्रतिष्ठाको लागि हामी सदाबार पोजिटिभमै लडेछौँ।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो यहाँले।
Thank you, सब सम्पूर्णमा धेरै धन्यवाद।
हस् सर।